नेपालीको मानमर्यादा गिर्न दिँदैनौ, नेपालीको मानमर्यादा गिर्न दिँदैनौ, बैरीहरू अब यो भूमिमा छिर्न दिँदैनौ। नेपालीको मानमर्यादा गिर्न दिँदैनौ, बैरीहरू अब यो भूमिमा छिर्न दिँदैनौ। जात जातिको नाममा हेर देश टुक्राई, जात जातिको नाममा हेर देश टुक्राई, हटाउँ मिली सङ्घीयता चिर्न दिँदैनौ। लुट्नसम्म लुटे नेपाल खोक्रो बनाए, लुट्नसम्म लुटे नेपाल खोक्रो बनाए, राजनीतिको झोला अब भिर्न दिँदैनौ। आजसम्म खानु खायो गरिबको खुन, आजसम्म खानु खायो गरिबको खुन, भ्रष्टाचारको खोलभित्र फिर्न दिँदैनौ, भ्रष्टाचारको खोलभित्र फिर्न दिँदैनौ। तिम्रो टाउको दुख्दा विदेश धाउनु पर्ने, तिम्रो टाउको दुख्दा विदेश धाउनु पर्ने, हामी बेचिएर तिम्रा खर्च तिर्न दिँदैनौ, हामी बेचिएर तिम्रा खर्च तिर्न दिँदैनौ। साहित्यिक नमन व्यक्त गर्न चाहन्छु यहाँहरू सम्पूर्ण साहित्यिक सर्जक मन मुटुहरूलाई। साहित्यिक यात्राको धड्कन जय साहित्य जय स्पन्दन भन्ने मुख्य उद्देश्यका साथमा हाम्रो दिनेश एफएम 93.8 मेगाहर्जको यस साहित्यिक प्रस्तुति कार्यक्रम स्पन्दन लिएर आजको यस बुधबारे श्रृङ्खलामा म कार्यक्रम प्रस्तोता दिपसागर उपस्थित भइसकेको छु। बाहिर चिसो छ र पनि कार्यक्रमलाई एकदमै न्यानो बनाउने एउटा अभिप्राय जिम्मेवारी मैले यतिखेर वहन गरिसकेको छु। प्रिय साहित्यिक मनहरू, तपाईँहरू आउन सक्नुहुन्छ स्पन्दनको बाटो भएर। खाना खाइसक्नुभएको होला साहित्यिक मनहरू, खाना खाँदै हुनुहुन्छ होला, अथवा त्यो ओछ्यानमा एउटा सानो मोबाइलको सेट सँगै मेरो यस लाइभ प्रस्तुतिलाई निहालिराख्नु भएको छ होला भन्ने एउटा विश्वास लिइरहेको छु साहित्यिक मनहरू। त्यसो त हाम्रा साताका सबै बारहरूमा हाम्रो यस प्रत्यक्ष लाइभ रचना वाचन कार्यक्रम आउने गर्दछ। तपाईँहरूका आफ्ना ती ओजिला कलमका लेखनीहरू छन् भने पक्कै पनि हामीलाई पठाउन सक्नुहुनेछ। म बोल्दै जानेछु, भन्दै जानेछु, तपाईँहरूका ती सुन्दर मनका सिर्जनाहरूलाई मैले बोल्दै जानेछु। मैले कार्यक्रममा कल अप्सन पनि मैले खोलिसकेको छु। प्रिय साहित्यिक मनहरू, हाम्रा धेरैभन्दा धेरै साहित्यिक स्रष्टाहरू यतिखेर जोडिसक्नुभएको छ। आदरणीय लोचन फुलको थुङ्गा सरले नमन सम्पूर्णमा भन्नुभएको छ। साहित्यिक नमन गर्न चाहन्छु आदरणीय लोचन फुलको थुङ्गा सर। मैले यतिखेर कार्यक्रम चलाउँदै गर्दा मैले हाम्रो सम्पूर्ण स्पन्दन युनिटका साथीहरूलाई मैले एकमुष्ट रूपमा साहित्यिक स्वागत नमन गर्न चाहन्छु र सबै हाम्रा स्पन्दनका साथीहरूलाई कार्यक्रम चाँजो पाँजो मिलाइदिनु हुन सम्पूर्ण स्रष्टा साथीहरूलाई मैले अनुरोध गर्दछु। सिधान कति फेदा भन्नुभएको छ, हेलो भन्नुभएको छ, हजुर नमन स्वागत गर्न चाहन्छु। लोचन आदरणीय लोचन फुलको थुङ्गा सरले नमन सम्पूर्णमा भन्नुभएको छ, सरलाई पनि मैले साहित्यिक स्वागत गर्दछु। दुर्गा मन्दिर बहिनी हुनुहुन्छ, दुर्गा मन्दिर बहिनी पनि हाम्रो स्पन्दनको कुशल कार्यक्रम प्रस्तोता हुनुहुन्छ, सञ्चालिका हुनुहुन्छ। दुर्गा मन्दिर बहिनीलाई पनि मैले साहित्यिक स्वागत नमन गर्न चाहन्छु। दुर्गा बहिनी हजुरलाई। बलबहादुर रावत हुनुहुन्छ, हजुर नमस्ते सर भन्नुभएको छ, हजुरलाई पनि मैले साहित्यिक स्वागत गर्न चाहन्छु। बलराम रावत स्रष्टा हजुरलाई र हाम्रा अर्का स्रष्टा हुनुहुन्छ। तर सर हजुरको आवाज सानो आएको छ त सर भन्नुभएको छ। पक्कै पनि आवाज सानो आएको भए मैले यहाँनिर भोल्युमलाई मैले बढाउने प्रयत्न गरिरहेको छु। आदरणीय बागलुङबाट हाम्रा स्रष्टा रामचन्द्र शर्मा दाजुले हेर्नुभएको छ। स्रष्टा रामचन्द्र शर्मा दाजुलाई पनि मैले साहित्यिक स्वागत नमन गर्न चाहन्छु रामचन्द्र शर्मा दादा हजुरलाई, र पक्कै पनि कार्यक्रममा दिनुहोला पनि भन्न चाहन्छु मैले रामचन्द्र शर्मा स्रष्टा दाजुलाई। स्टिकर पठाउनेलाई सिधै ब्लक भन्नुभएको छ लोचन फुलको थुङ्गा सरले। पक्कै पनि हामीहरूले कार्यक्रम यसरी सुरु गर्दै गर्दा तपाईहरूले स्टिकर पठाइदिनु भयो भने तपाईहरूका ती प्रतिक्रियाहरूलाई, साहित्य रचनाहरूलाई, सिर्जनाहरूलाई पढ्न केही असुविधा, असमर्थ हुने भएको हुँदाखेरि कृपया ती स्टिकरहरूलाई नपठाइदिनु होला पनि भन्न चाहन्छु मैले कार्यक्रमबाटै। जमन जैसी भन्नुहुन्छ, नमस्ते दिपसागर सर लगायत सम्पूर्ण साहित्यिक मनमुटुहरूमा हार्दिक नमन भन्नुभएको छ। जमन जैसी सर हजुरलाई पनि साहित्यिक स्वागत गर्न चाहन्छु र धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी हाम्रा अर्का स्रष्टा बहिनी हुनुहुन्छ जानकी मन्जरी बहिनीलाई देखिरहेको छु। जानकी मन्जरी बहिनीले नमन दाजु भन्नुभएको छ। बहिनी साहित्यिक नमन स्वागत गर्न चाहन्छु जानकी मन्जरी बहिनी हजुरलाई। पक्कै पनि बहिनी कार्यक्रममा जोडिनुहोला, यो प्रतीक्षा र धैर्य गरिदिनु होला भन्न चाहन्छु मैले जानकी मन्जरी बहिनीलाई पनि। कोपिला शर्मा म्याम उपस्थित हुनुभएको छ। कोपिला शर्मा म्यामले लेख्नुभएको छ, नमन दीप सर लगायत सम्पूर्णमा हाम्रा स्पन्दनका यी कार्यक्रमहरूभित्र आफ्नो सहभागिता जनाएर ओजनदार सिर्जनाहरू लेख्ने गर्नुहुन्छ। कोपिला शर्मा म्यामलाई पनि धेरै धेरै हृदयदेखि हार्दिक स्वागत नमन गर्न चाहन्छु। पक्कै पनि कार्यक्रममा जोडिनुहोला भन्न चाहन्छु कोपिला शर्मा म्याम हजुरलाई। मोहन केसी सर आउनुभएको छ। मोहन केसी सरले रातको अँधेरी भए पनि मन त उज्यालै छ भन्नुभएको छ। पक्कै पनि बाहिर अँधेरो छ, चिसो छ र पनि भित्र उज्यालो छ। कार्यक्रमले न्यानोपन दिएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु मोहन केसी सर हजुरलाई। अनमोल डिसी सरले एउटा मुक्तक पठाउनु भएको छ। अनमोल डिसी सरको मुक्तकलाई मैले यहाँबाट आवाज भर्न गइरहेको छु। अनमोल डिसी सरको मुक्तक सुरु हुन्छ, लेख्नुहुन्छ, विगतका ती दिनहरू सम्झेर रुन मन लाग्छ, विगतका ती दिनहरू सम्झेर रुन मन लाग्छ, विगतका ती दिनहरू सम्झेर रुन मन लाग्छ, एकैचोटि मेरो फोटोमा हेरे रुन मन लाग्छ, विगतका ती दिनहरू सम्झेर रुन मन लाग्छ, एकचोटि मेरो फोटोमा हेर रुन मन लाग्छ, कहाँबाट पुर्याउँदो रहेछ जिन्दगीले, कहाँबाट कहाँ पुर्याउँदो रहेछ जिन्दगीले, कहाँबाट कहाँ पुर्याउँदो रहेछ जिन्दगीले, अहिले आफ्नै तस्बिर देखेर रुन मन लाग्छ, अहिले आफ्नै तस्बिर देखेर रुन मन लाग्छ, अहिले आफ्नै तस्बिर देखेर रुन मन लाग्छ। अनमोल डिसी सरले एकदमै आफ्नो जिन्दगी जीवनलाई थाती राखेर लेख्नुभएको एउटा मार्मिक मुक्तकलाई मैले कार्यक्रममा वाचन गरिसकेको छु। यस मुक्तकका लागि धेरै धेरै धन्यवादका शब्दहरू, आभार, शुभेच्छा व्यक्त गर्न चाहन्छु अनमोल डिसी सर हजुरलाई। पक्कै पनि हाम्रो यस स्पन्दनका यी उजिला न्याना बसाइहरूमा यस्तै साहित्यिक रचनाहरूले कार्यक्रमलाई एकदमै न्यानोपन दिनुहोला भन्न चाहन्छु मैले यतिखेर। काफ्ले सरोज सरले नमन सम्पूर्णमा भन्नुभएको छ। हजुरलाई पनि साहित्यिक नमन गर्न चाहन्छु। हाम्रा स्रष्टा काफ्ले सरोज सर हजुरलाई एकदमै स्वागत गर्न चाहन्छु। लक्ष्मी चौलागाई स्रष्टा हुनुहुन्छ। लक्ष्मी चौलागाई स्रष्टाले लेख्नुभएको छ, नमस्ते दिपसागर सर लगायत सम्पूर्ण साहित्यिक मनमुटुहरूलाई हार्दिक नमन भन्नुभएको छ। लक्ष्मी चौलागाई गुरुले एकदमै हाम्रो कार्यक्रममा एकदमै जोडिनुहोला, कार्यक्रमलाई भव्य सभ्य र एकदमै कार्यक्रमलाई उत्कृष्ट बनाइदिनु होला भन्न चाहन्छु लक्ष्मी चौलागाई गुरु हजुरलाई। त्यस्तै गरी दुर्गा मन्दिर बहिनीले भन्नुभएको छ, कृपया यहाँहरूलाई अवगत नै छ, स्टिकर प्रयोग नगरिदिनु हुन अनुरोध गरेँ भन्नुभएको छ दुर्गा मन्दिर बहिनीले। पक्कै पनि स्टिकर प्रयोग गरिदिनु भयो भने कार्यक्रममा सिर्जनाहरू पढ्न, प्रतिक्रियाहरू पढ्न एकदमै असमर्थ असुविधा हुने भएका कारणले गर्दाखेरि यस्ता स्टिकरहरू प्रयोग नगरिदिनु होला भन्न चाहन्छु मैले यतिखेर। आदरणीय गुरु बालकृष्ण खनाल गुरु उपस्थित हुनुभएको छ। गुरुलाई मैले दसौला जोडेर यहाँबाटै साहित्यिक स्वागत गर्न चाहन्छु। बालकृष्ण खनाल गुरु हजुरलाई पक्कै पनि कार्यक्रममा जोडिनुहोला भन्न चाहन्छु।
मिताली मगर हुनुहुन्छ, नमन भन्नुभएको छ। मितै मगर सिसले हजुरलाई पनि साहित्यिक स्वागत गर्न चाहन्छु। र हाम्रा गीता एखा स्रष्टा हुनुहुन्छ, गीता एखा स्रष्टाले मेरो पनि नमन हजुरहरू सम्पूर्णमा, साहित्यिक प्रेमी सर म्याम मिस सम्पूर्णमा नमन भन्नुभएको छ। गीताजीले हजुरलाई पनि साहित्यिक नमन गर्न चाहन्छु। अनिल कुमार सर हाम्रा अर्का स्रष्टा हुनुहुन्छ। अनिल कुमार सरले लेख्नुभएको छ, हेलो सर नमस्ते भन्नुभएको छ। हजुरलाई पनि साहित्यिक स्वागत गर्न चाहन्छु। त्यसै गरी हाम्रा स्पन्दनका दरिला खम्बा स्रष्टा सर्जक साहित्यमा एकदमै ओजिला शब्दहरू लेख्ने भाइ रामदेवा उपस्थित हुनुभएको छ। भाइलाई पनि मैले साहित्यिक स्वागत गर्न चाहन्छु। भाइ धेरै धेरै सम्झेको छु। जानकी मञ्जरी बहिनी लेख्नुभएको छ, जोड्नुहोला दाजु मिलेसम्म भन्नुभएको छ। पक्कै पनि बहिनी हजुरलाई मैले जोड्ने नै छु। ल सिस आगो बाल्नु है भन्नुभएको छ कोपिला सिसले। असल कार्यक्रम भन्नुभएको छ रामदेवा भाइले। त्यस्तै गरी म अब कति पनि कार्यक्रमलाई ढिलो नगरिकन यतिखेर मैले जानकी मञ्जरी बहिनीलाई जोड्न गइरहेको छु। जानकी मञ्जरी बहिनीलाई मेरो आदरणीय दिदी पर्वतको मिलनचोक धाइरिङदेखि जलजला गाउँपालिका धाइरिङदेखि निहाल्दै हुनुहुन्छ दिदी देवी छेत्री दिजूलाई पनि मैले दसौँला जोडेर साहित्यिक नमन गर्न चाहन्छु देवी छेत्री दिजू हजुरलाई। र एकदमै सम्झेको छु र कार्यक्रमलाई एकदमै सेयर गरेर कार्यक्रमलाई एकदम भव्यताका साथमा उथल पुथल गराइदिनु हुनका निम्ति मैले यतिखेर आदरणीय दिदीलाई निकै सम्झेको छु। देवी छेत्री दिदी एकदमै दिपले सम्झेन नभन्नुहोला, स्वागत छ। अब म कति पनि कार्यक्रमलाई ढिला नगरिकन बहिनी जानकी मञ्जरीलाई मैले जोड्न गइरहेको छु। जानकी मञ्जरी पछाडि कोपिला शर्मा म्यामलाई तयारी अवस्थामा रहिदिनु हुनका निम्ति यतिखेर मैले हार्दिक अनुरोध गर्दछु। जानकी मञ्जरी बहिनी पछाडि कोपिला शर्मा म्याम उपस्थित भइदिनु होला, तयारी अवस्थामा रहिदिनु होला भन्न चाहन्छु। अब म कति पनि ढिलो नगरिकन जानकी मञ्जरी बहिनीलाई जोड्न गइरहेको छु। जानकी मञ्जरी बहिनीलाई एडिङ देखाइरहेको छ। पक्कै पनि स्पन्दनको बसाइमा हुनुहुन्छ।
नमस्ते
बहिनी, भव्यताका साथ स्वागत नमन गर्दछु। त्यसो त एउटा सारथी साहित्य प्रतिष्ठानमा रहेर एकदमै निकै उत्कृष्ट कुशल कार्यक्रम सञ्चालिका व्यक्तित्व पनि हो जानकी बहिनी। आफैमा चाहिँ एउटा मिठो गजल लेख्नुहुन्छ, स्रष्टा साहित्यिक नारी धरोहर व्यक्तित्व भन्छु मैले त अझै। बहिनी स्वागत छ, आज के सुनाउनुहुन्छ?
हजुर, धन्यवाद हजुर। कार्यक्रम एकदम भव्य भइरहेको छ, भव्य हुनेछ आशा गरौँ। हुन्छ, म एउटा मुक्तक भन्छु अनि एउटा गजल भनेर छुट्छु है त।
सुरु गर्नुहोस्, सुरु गर्नुहोस्।
नमस्ते, म जानकी भण्डारी मञ्जरी काभ्रे, हाल काठमाडौँबाट। आजको काम आजै गर भोलि नआउन सक्छ, आजको काम आजै गर भोलि नआउन सक्छ, सधैँभरि खुसीहरू बटुलेर झोली नआउन सक्छ। लोभ घमण्ड ईर्ष्या आखिर कुकर्म केका लागि, बोल्नु साँसेर कुनै दिन भोलि नआउन सक्छ, बोल्नु साँसेर कुनै दिन भोलि नआउन सक्छ। म गजल वाचन गर्छु। यो पहिले लेखेको एउटा गजल थियो, सुरु सुरुमा लेखेको गजल अहिले सम्झनामा ताजा हुन्छ भनेर नि वाचन गर्दैछु। पैसाकै रुख हुन्छ भनी भ्रममा पात खोज्नेहरू, पैसाकै रुख हुन्छ भनी भ्रममा पात खोज्नेहरू, गरिबलाई कुल्चेर आफ्नो औकात खोज्नेहरू। पैसाकै रुख हुन्छ भनी भ्रममा पात खोज्नेहरू, गरिबलाई कुल्चेर आफ्नो औकात खोज्नेहरू। इज्जत लुट्ने बेलामा किन उच निच भनिन्न, इज्जत लुट्ने बेलामा किन उच निच भनिन्न, इज्जत लुट्ने बेलामा किन उच निच भनिन्न। समाजमा फुस्रो धाक लगाउँदै जात खोज्नेहरू, समाजमा फुस्रो धाक लगाउँदै जात खोज्नेहरू, गरिबलाई कुल्चेर आफ्नो औकात खोज्नेहरू। घरमा दिदी बहिनीहरूलाई पुज्दैनन् कि कुन्नी, घरमा दिदी बहिनीहरूलाई पुज्दैनन् कि कुन्नी, घरमा दिदी बहिनीहरूलाई पुज्दैनन् कि कुन्नी। चोक दोबाटो गेस्ट हाउसतिर रात खोज्नेहरू, चोक दोबाटो गेस्ट हाउसतिर रात खोज्नेहरू, समाजमा फुस्रो धाक लगाउँदै जात खोज्नेहरू। एकचोटि गएको इज्जत कमाउन कति गाह्रो, एकचोटि गएको इज्जत कमाउन कति गाह्रो, एकचोटि गएको इज्जत कमाउन कति गाह्रो। के थाहा ती दिउँसै जवानीको मात खोज्नेहरू, के थाहा ती दिउँसै जवानीको मात खोज्नेहरू, चोक दोबाटो गेस्ट हाउसतिर रात खोज्नेहरू। म अन्तिम शेरमा छु। लुट्यो त्यस्तैले लुट्यो नारीको अस्मिता सबै, पैसाकै रुख हुन्छ भनी भ्रममा पात खोज्नेहरू, गरिबलाई कुल्चेर आफ्नो औकात खोज्नेहरू। लुट्यो लुट्यो त्यस्तैले लुट्यो नारीको अस्मिता सबै, लुट्यो त्यस्तैले लुट्यो नारीको अस्मिता सबै, पानी माथिको ओभानो हुन बात खोज्नेहरू, पानी माथिको ओभानो हुन बात खोज्नेहरू। के थाहा ती दिउँसै जवानीका मात खोज्नेहरू, चोक दोबाटो गेस्ट हाउसतिर रात खोज्नेहरू, समाजमा फुस्रो धाक लगाउँदै जात खोज्नेहरू, गरिबलाई कुल्चेर आफ्नो औकात खोज्नेहरू, पैसाकै रुख हुन्छ भनी भ्रममा पात खोज्नेहरू, हो पैसाकै रुख हुन्छ भनी भ्रममा पात खोज्नेहरू। धन्यवाद।
गरिबलाई कुल्चेर औकात खोज्नेहरू, एकदमै गजल आफैमा मर्मस्पर्शी थियो, मार्मिक थियो। त्यसो त बहिनीले एकदमै मिठा शब्दहरू चयन गर्नुहुन्छ। हुन्छ, यो हाम्रो आउने जाने प्रयास एकदमै निरन्तर रहिरहनेछ। यहाँसम्म आइदिनु भयो, एकदमै साहित्यिक शब्द गुच्छा यहाँलाई समर्पित गर्दै अहिलेको यस बसाइबाट बहिनीलाई बिदाई गर्न चाहेँ है त।
हुन्छ दाजु, कार्यक्रमको पहिलो चरणमा पहिलोचोटि नै जोड्न पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई। स्पन्दन परिवारप्रति पनि हार्दिक आभार व्यक्त गर्दै धेरै रचना, मेरो रचनामा धेरै सल्लाह सुझावहरू आएका छन्, प्रतिक्रिया आएका छन्। सम्पूर्ण साहित्यिक मनहरूमा यो प्रतिक्रियाका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सल्लाह सुझाव पनि दिँदै जानुहोला। आगामी दिनमा पनि यस्तै सशक्त गजलहरू, अझ धेरै गजलहरू लेख्ने कोसिस गर्नेछु हजुरहरूको सुझाव पायो भने। कार्यक्रम भव्य भइरहेको छ, जो जो उपस्थित हुनुहुनेछ लाइक कमेन्ट सेयर चाहिँ गर्न नभुल्नुहोला भन्दै बिदा हुन चाहन्छु। नमस्ते, शुभरात्रि।
शुभरात्रि। जानकी मञ्जरी बहिनी काठमाडौँदेखि आउनुभएको थियो, साथमा आफ्नो एउटा मिठो गजल राखेर कार्यक्रमबाट बिदा भइसक्नु भएको छ। अब मैले यहाँनिर कोपिला मेमलाई जोड्न गइरहेको छु। कोपिला मेम पछाडि मैले बालकृष्ण खनाल सरलाई जोड्नेछु। कोपिला मेम पछाडि बालकृष्ण सर तयारी अवस्थामा रहिदिनु हुनका निम्ति मैले हार्दिक अनुरोध गर्दछु यतिखेर। कोपिला मेमलाई चाहिँ मैले जोड्न सकिनँ। म अब यतिखेर बालकृष्ण खनाल सरलाई जोड्न गइरहेको छु। बालकृष्ण खनाल सरलाई जोडिसकेपछि मैले आदरणीय रामचन्द्र शर्मा दाजुलाई जोड्नेछु। बालकृष्ण खनाल सर पछाडि रामचन्द्र शर्मा दाजु तयारी अवस्थामा रहिदिनु हुनका निम्ति यतिखेर मैले हार्दिक अनुरोध गर्दछु है त। बालकृष्ण खनाल सरलाई एडिङ गइरहेको छ, पक्कै पनि कार्यक्रममा जोडिनुहुनेछ भन्ने एउटा आशा एवं विश्वास लिइरहेको। पक्कै पनि हाम्रो यस स्पन्दनका धेरै बसाइहरूमा आफ्नो एउटा नियमित बसाइलाई, आफ्नो साहित्यलाई नियमित रूपमा सहभागिता भएर आफ्नो सिर्जनालाई प्रपुष्टन गराइरहनुहुने आदरणीय गुरु बालकृष्ण दाजुलाई मैले कार्यक्रममा हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। दाजु आराम हुनुहुन्छ?
पहिला त आफ्नो विचार बदलौँ, पहिला त आफ्नो विचार बदलौँ, पहिला त आफ्नो विचार बदलौँ, त्यसपछि घर परिवार बदलौँ। पहिला त आफ्नो विचार बदलौँ, त्यसपछि घर परिवार बदलौँ, अनि मात्र आदर्शका कुरा गरेर, अनि मात्र आदर्शका कुरा गरेर पुरै समाज, देश र संसार बदलौँ, पुरै समाज, देश र संसार बदलौँ। पहिला त आफ्नो विचार बदलौँ, पहिला त आफ्नो विचार बदलौँ, त्यसपछि घर परिवार बदलौँ, त्यसपछि घर परिवार बदलौँ। हस् त, साहित्य नमन सम्पूर्णमा नमन गरेँ।
साहित्यिक हस्, आज के लिएर आउनु भएको छ?
हजुर, आज एउटा गजल लिएर आएको छु, त्यही गजल, हस्, त्यही गजल वाचन गर्ने अनुमति मागे।
सुरु गर्नु। सुरु गर्नुहोस्।
हस्, गजल खोज्दैछु। हस्, मेरो नाम बालकृष्ण खनाल, बिकी बिरही, टिकापुर कैलाली।
सुरु गर्नु।
पुरानो जमाना सबै याद आयो, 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 भुलेको दिवाना सबै याद आयो, भुलेको दिवाना सबै याद आयो, पुरानो जमाना सबै याद आयो। खुसी भाछु तिमीलाई भेटेर आज, खुसी भाछु तिमीलाई भेटेर आज, पुराती पुराना सबै याद आयो, पुराती पुराना सबै याद आयो, भुलेको दिवाना सबै याद आयो। कि बिर्स्यौ र तिमीले मलाई सजिलै, कि बिर्स्यौ र तिमीले मलाई सजिलै, कि बिर्स्यौ र तिमीले मलाई सजिलै, लुकेको कुनामा सबै याद आयो, लुकेको कुनामा सबै याद आयो, पुराती पुराना सबै याद आयो। सँगै साथ खेल्थ्यौँ तिमीले र मैले, सँगै साथ खेल्थ्यौँ तिमीले र मैले, सँगै साथ खेल्थ्यौँ तिमीले र मैले, समाई तुनामा सबै याद आयो, समाई तुनामा सबै याद आयो, लुकेको कुनामा सबै याद आयो। मिसाएर जुठो नमानेर खान्थ्यौँ, मिसाएर जुठो नमानेर खान्थ्यौँ, मिसाएर जुठो नमानेर खान्थ्यौँ, तयकै दुनामा सबै याद आयो, तयकै दुनामा सबै याद आयो, पुरानो जमाना सबै याद आयो, भुलेको दिवाना सबै याद आयो, भुलेको दिवाना सबै याद आयो, सबै याद आयो, सबै याद आयो। हस् त, धन्यवाद।
एकदमै दाजु, एउटा मिठो त आफैमा एउटा मार्मिक सिर्जना यहाँले रच्ने गर्नुहुन्छ, एउटा मिठो गजल वाचन गर्नुभएको छ र यो पक्कै पनि हाम्रो यो बसाइमा यो सहभागिता सधैँ रहने गर्दछ र यहाँसम्म तपाईँलाई प्रविधिले जोड्न सफल भए त्यसका लागि धेरै धेरै आभार व्यक्त गर्दै अहिलेको कार्यक्रमबाट बिदा गर्ने अनुमति चाहे दादा।
हस् त, यी नयाँ हाम्रो हेर्नुहुने सर्जकहरूले यो स्टिकर पठाएर हाम्रा कमेन्टहरूलाई त्यसले माथि सारिदिन्छ होइन, अलिकति अप्ठ्यारो हुन्छ, त्यो कुरा बुझिदिनु हुनेछ र कसैले पनि स्टिकर पोस्ट गरिदिनु हुने छैन भन्ने
एकदम।
बिन्ती गर्दै हस् त, अहिलेलाई बिदा, धन्यवाद।
शुभरात्रि।
शुभरात्रि। शुभरात्रि।
टिकापुर कैलालीदेखि आदरणीय बालकृष्ण खनाल बिके पिरही दाजु आउनुभएको थियो, साथमा एउटा मिठो गजल पस्केर हामी माझ बिदा भइसक्नु भएको छ। अब म थोरै प्रतिक्रियालाई नै म लिन चाहन्छु। मैले यहाँनिर अब आदरणीय रामचन्द्र शर्मा दादालाई जोड्न गइरहेको छु। आदरणीय रामचन्द्र शर्मा दादा पछाडि मैले कोपिला शर्मा म्यामलाई जोड्नेछु। रामचन्द्र शर्मा दादा पछाडि कोपिला शर्मा म्यामलाई तयारी अवस्थामा रहिदिनु हुनका निम्ति मैले कार्यक्रमबाटै हार्दिक अनुरोध गरिरहेको छु है त। म अब कति पनि ढिलो नगरिकन एडिङ गइरहेको छ। रामचन्द्र दादालाई पक्कै पनि म जोड्न पक्कै पनि दादा आज
नमस्कार नमस्कार।
हजुरसँग दोस्रो पटक साक्षात्कार गर्ने एउटा अवसर पक्कै पनि रहिरहेको छ। हजुर बागलुङ हुनुहुन्छ, म पर्वत छु र पनि कोभिडले दिएको यो उपहारलाई मानेर भेटघाट गर्न पाइएको छैन। पक्कै पनि बागलुङ आउँदा म पक्कै पनि दाईसँग आउनेछु, यहीँबाट मैले बिन्ती बिसाएँ।
एकदम एकदम स्वागत छ।
अनि दादा के ल्याउनु भएको छ आज?
मैले एउटा गजल लिएर आएको छु।
हुन्छ, आफ्नो छोटो मिठो छोटो
गजल ल म सुरु
साथमा सुरु गर्नु।
ल म सुरु गरिहालेँ है त। म रामचन्द्र शर्मा बागलुङदेखि।
हस् हस्
मैले यो मुजारे अखरब अथवा दिक्पाल छन्दमा एउटा चाहिँ गजल लिएर आएको छु, म वाचन गरेँ है त।
हस् हस्।
ल, धोका धोका दिए सरी भो, धोका दिए सरी भो, अन्धो भयो जवानी। धोका दिए सरी भो, अन्धो भयो जवानी। चुप्पी बनेर घोच्यो, छाती भयो जखामी। धोका दिए सरी भो, अन्धो भयो जवानी। चुप्पी बनेर घोच्यो, छाती भयो जखामी। ठुट्टा पलाउला रे माया पलाउँदैन, ठुट्टा पलाउला रे माया पलाउँदैन। नौनी दही मथेरै छुट्टै भयो बिलाउनी, नौनी दही मथेरै छुट्टै भयो बिलाउनी। चुप्पी भनेर घोच्यो, छाती भयो जखामी। छोडेर जानु पर्ने खासै थिएन अर्थ, छोडेर जानु पर्ने खासै थिएन अर्थ। बोक्रा गुदी नचिन्ने अन्धो भयो दिवानी, बोक्रा गुदी नचिन्ने अन्धो भयो दिवानी।
नौनी दही मथेरै छुट्टै भयो बिलौनी। बाचा गरेर बिर्सी, बाचा गरेर बिर्सी धोका दिएर जाने, बाचा गरेर बिर्सी धोका दिएर जाने, चुकै तलेसरी भो धुम्मै भयो बिहानी, चुकै दलेसरी भो धुम्मै भयो बिहानी। बोक्रा गुदी नचिन्ने अन्धो भयो दिवानी, गोरु चुटेर हात्ती, गोरु चुटेर हात्ती तर्साउने गरेको, गोरु चुटेर हात्ती तर्साउने गरेको, कच्चा सुती र धागो कच्चै भयो कहानी, कच्चा सुती र धागो कच्चै भयो कहानी। चुकै दलेसरी भो धुम्मै भयो बिहानी, चुकै दलेसरी भो धुम्मै भयो बिहानी। हाँस्दै हँसाइदिन्थे, हाँस्दै हँसाइदिन्थे कस्तो अचम्म लाग्थ्यो, हाँस्दै हँसाइदिन्थे कस्तो अचम्म लाग्थ्यो। फाटी दुधै बनेको छेना भयो नजानी, फाटी दुधै बनेको छेना भयो नजानी, कच्चा सुती र धागो कच्चै भयो कहानी। संसार मोह माया, संसार मोह माया वर्षे चट्याङ रहेछ, संसार मोह माया वर्षे चट्याङ रहेछ, धानेर राख्न माया, धानेर राख्न माया ठुलै ठुलै भयो लगानी। संसार मोह हेर्दा वर्षे चट्याङ रहेछ, धानेर राख्न माया ठुलै भयो लगानी। फाटी दुधै बनेको छेना भयो नजानी, धोका दिए सरी भो अन्धो भयो जवानी। चुप्पी बनेर घोच्यो छाती भयो जखामी, चुप्पी बनेर घोच्यो छाती बन्यो जखामी। हार्दिक नमन।
चुप्पी बनेर घोच्यो छाती भयो जखामी। एकदमै मार्मिक थियो। यो बसाइमा पक्कै पनि फेरि फेरिमा रहेर यहाँका सिर्जना यसै गरी सुन्नेछौँ। अहिलेको यस बसाइबाट बिदा हुने अनुमति चाहे दादा।
ल, सम्पूर्ण स्पन्दनका सम्पूर्ण परिवार, स्रष्टा द्रष्टा र कुशल प्रस्तोता लाई हार्दिक नमन व्यक्त गर्दै शुभरात्रि भने।
हस्
जय साहित्य।
हस् हस् एकदमै। बागलुङदेखि आदरणीय राम शर्मा दाजु हुनुहुन्थ्यो, साथमा आफ्नो एउटा सुन्दर गजल सुनाएर हामी माझ बिदा भइसक्नुभएको छ। अब म कति पनि कार्यक्रमलाई ढिला नगरिकन केही प्रतिक्रियाहरूलाई लिने गर्दछु। आदरणीय लोचन फुलको थुङ्गा सरले वाहा भन्नुभएको छ। रामदेवा भाइले उम्दा शेरहरू मिठो वाचन सर भन्नुभएको छ। त्यस्तै गरी स्रष्टा कोपिला शर्मा म्यामले करोड प्रस्तुति हजुरको रामचन्द्र दादा भन्नुभएको थियो। पक्कै पनि लोचन फुलको चुङ्गा सरले उत्कृष्ट भन्नुभएको छ। स्रष्टा रामदेवा भाइले भव्य स्वागत सर नमन भन्नुभएको छ। त्यस्तै गरी यहाँ शम्भु गजुरेल सर उपस्थित हुनुभएको छ। स्रष्टा शम्भु गजुरेल सरलाई पनि मैले साहित्यिक स्वागत नमन गर्न चाहन्छु। त्यस्तै गरी मैले यहाँ पुष्पा बडेला बहिनीले आहा भन्नुभएको छ। पुष्पा बडेला बहिनी उपस्थित हुनुभएको छ, बहिनीलाई पनि मैले साहित्यिक स्वागत गर्न चाहन्छु। त्यस्तै गरी राजेश राज गर्तौला सर स्रष्टा हुनुहुन्छ। कार्यक्रम भव्य भइरहेको छ, सबैमा नमन भन्नुभएको छ। मैले यहाँनिर देखिरहेको छु आदरणीय पवन कार्की सर उपस्थित हुनुभएको छ। पवन कार्की सर समक्ष पनि म आउने छु र पवन कार्की सरलाई पनि मैले साहित्यिक स्वागत नमन गर्न चाहन्छु। पवन कार्की सर हजुरलाई देवी छेत्री दिजुले भव्य भइरहेको छ कार्यक्रम भन्नुभएको छ। आभार व्यक्त गर्न चाहन्छु। मैले यहाँ देखिरहेको छु आदरणीय आचल कुमार शर्मा गुरुवर उपस्थित हुनुभएको छ। प्रस्तोता दीप यारामा असीम सम्झना, साथै उपस्थित समस्त साहित्यिक मानहरूमा हार्दिक नमन भन्नुभएको छ। एकदमै हजुरलाई भव्य स्वागत, साहित्यिक नमन गर्न चाहन्छु आचल गुरु हजुरलाई। अब पक्कै पनि मैले कार्यक्रमलाई ढिलो नगरिकन म यतिखेर कोपिला म्यामलाई जोड्ने तर्खर गरिरहेको छु र कोपिला म्यामलाई पछाडि तयारी अवस्थामा रहिदिनु हुनका निम्ति यतिखेर मैले दुर्गा चौलागाई सरलाई हार्दिक अनुरोध गर्दछु। म कोपिला म्यामलाई चाहिँ म जोड्न गइरहेको छु। कोपिला म्याम पछाडि दुर्गा चौलागाई सर तयारी अवस्थामा रहिदिनु हुनका निम्ति उपस्थित भइदिनु होला। दुर्गा चौलागाई सर पछाडि म लोचन सरसँग आउँछु। लोचन सरसँग पछाडि अनि म पवन सर समक्ष जान्छु। म सबैलाई मैले क्रमै रूपमा मैले पालै पालो जोड्नेछु। यतिखेर मैले कोपिला म्यामलाई पनि मैले जोड्न सकिनँ। अब म यतिखेर लक्ष्मी चौलागाई सरलाई जोड्न गइरहेको छु। लक्ष्मी चौलागाई सर पछाडि लोचन फुलको थुङ्गा सर तयारी अवस्थामा रहिदिनु हुनका निम्ति यतिखेर मैले हार्दिक अनुरोध गरिरहेको छु।
नमस्ते सर, म हैदराबाददेखि लक्ष्मी चौलागाई। साहित्यिक अभिनन्दन अनि रात्रिकालीनको एकदम शुभकामना छ सबैलाई। नमस्कार भन्न चाहन्छु। जय स्पन्दन, जय साहित्य भन्न चाहन्छु सर।
पक्कै पनि सर, हजुरलाई जोड्न प्रविधिले एकदमै साथ दिएको छ, म सक्षम भएको छु र हाम्रो स्पन्दनका हाम्रा धेरै बसाइहरूमा यहाँ यो सहभागिता एकदमै निरन्तर रूपमा रहने गर्दछ। यो स्पन्दन तपाईँप्रति एकदमै आभारी छ र मेरो व्यक्तिगत तर्फबाट पनि हजुरलाई म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। र आज के सिर्जना ल्याउनुहुन्छ सर?
धन्यवाद सर, यस सम्मानको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद। आज मैले आफ्नो सिर्जना त ल्याएको छैन सर, यही फेसबुक पेजबाट हिरा भट्ट नामको फेसबुक पेजबाट एउटा मैले साहित्य सुने रामायण छन्दको, अनि एकदमै राम्रो लाग्यो।
हजुर,
त्यो मैले अलिकति अध्ययन गरेँ सर यहाँ सुनाउनको लागि। अनि आरती विष्टज्यूले वाचन गर्नुभएको एकदमै मन पर्यो।
हस्।
माल महिमा भन्ने फेसबुकबाट आइरहेको छ आजभोलि, त्यो म सुनाइदिन चाहन्छु।
त्यो लेखकको नाम थाहा छ?
हजुर
लेखकको नाम थाहा छ?
हजुर, लेखकको नाम वाचन गर्ने त आरती विष्टज्यू हुनुहुन्छ होइन, हिरा भट्ट नामको फेसबुक पेजबाट मैले सुनेको हो।
हजुर
अरू मैले युट्युबबाट पनि गएर हेरेको छैन सर।
हजुर। ए हस् हस्, सुरु गर्नु होला, सुरु।
हजुर हजुर, सुनाउने अनुमति चाहे सर।
हस् हस्, सुरु गर्नुहोस्।
नाङ्गो आनर बोकरुक गरिबी आतङ्क जान्दैन त्यो, चाँडै फर्किनु पर्छ गाउँ घरमा हो सत्य मान्दैन त्यो।
आहा,
मिच्दै हिँड्दछ राज्यका नियम वा कानुन टेर्दैन त्यो, आयो भोट लग्यो लुक्यो सहरमा फर्केर हेर्दैन त्यो। कुर्ची कार विमान भोटसितको सम्बन्ध तोड्दैन त्यो, नाता बाँध सधैँ रुचाउँछ डगी सिद्धान्त मोड्दैन त्यो।
कति मिठो, कति।
मात्रै ताक्छ भुरा बलिष्ठ र ठुलो माछा समान त्यो, आयो भोट लग्यो लुक्यो सहरमा सामिप्य चाहन्न त्यो।
आहा आहा,
न्याय मानुन तेल चामल पिठो सन्देश पर्खन्छ त्यो, आएमा सुनको विमान नभई ती नेत्र चिम्लन्छ त्यो।
गोही कासरीको विराट मुखको प्रारूप फेर्दैन त्यो, आयो भोट लग्यो लुक्यो सहरमा फर्केर हेर्दैन त्यो। बाँधी हात पुलुक्क हेर्छ घरको हत्या बलात्कार त्यो, हाहाकारसँगै रुचाउँछ सधैँ चित्कार चित्कार त्यो। दोसल्लासित मृत्तिका बदनको टीका लगाउन्न त्यो, आयो भोट लग्यो लुक्यो सहरमा सामिप्य चाहन्न त्यो। तारे होटलका सिवाय नमिठो खाना रुचाउन्न त्यो, बिर्स्यो सागर सिस्नु गुन्द्रुक ढिँडो गई गाउँमा छुन्न त्यो। औठा स्वस्तिक छापको लयभरि टिकी लगाउन्न त्यो, आयो भोट लग्यो लुक्यो सहरमा फर्केर आउन्न त्यो। आयो भोट लग्यो लुक्यो सहरमा फर्केर आउन्न त्यो। धन्यवाद सर, धेरै धेरै धन्यवाद छ। मलाई यो मन पर्यो यो कविता, मैले सुने, हिरा भट्टज्यूले आरती विष्टज्यूले वाचन गर्नुभएको थियो, एकदम अध्ययन गरेँ अनि यहाँ सुनाइदिएँ। कस्तो लाग्छ सबै दर्शकहरूलाई आभार व्यक्त गर्न चाहन्छु।
एकदमै यहाँ मुक्त कण्ठा अति नै मार्मिक र मिठास ढङ्गबाट शार्दूल विक्रीडित छन्द कवितालाई यति मिठो स्वरमा यहाँले वाचन गर्नुभएको छ। पक्कै पनि यो आवाजमा हामी फेरि फेरिमा रहेर पनि यहाँको आवाजलाई अझै सुन्नेछौँ र धेरै धेरै आभार सहित साहित्यिक शब्द गुच्छा अर्पण गर्न चाहन्छु हजुरलाई। यहाँसम्म आइदिनु भयो यसका लागि धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्दै अहिलेको यस बसाइबाट छुट्टिने अनुमति चाहन्छु।
धन्यवाद, शुभरात्रि। सम्पूर्ण अहिलेसम्म हेरेर राम्रो प्रतिक्रिया दिने सबै साहित्यिक मनमुटुहरूमा पनि आभार प्रकट गर्दै अहिलेको बसाइबाट बिदा हुन चाहन्छु। नमस्ते, शुभरात्रि। सर्वप्रथम हजुरलाई धेरै धन्यवाद दिन चाहन्छु सर। Bye bye. फेरि पनि उपस्थिति भइराख्नेछ यो कार्यक्रमलाई।
नमस्कार। लक्ष्मी चौलागाई सर आउनुहुन्थ्यो र साथमा आफ्नो मिठो एउटा शार्दूल विकृत छन्दको सम्भवतः हिरा भट्टको फेसबुक पेजबाट आएको त्यो एउटा सम्भवतः त्यस्तै कालमहिमा जस्तै कविता सुनाएर बिदा हुनुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु लक्ष्मी चौलागाई सर हजुरलाई। अब म लोचन फुलको थुङ्गा सरलाई म एडिङ गर्न गइरहेको छु। लोचन फुलको थुङ्गा सर पछाडि पवन कार्की सरलाई तयारी अवस्थामा रहिदिनु हुनका निम्ति म यतिखेर यहाँबाटै विनम्र हार्दिक अनुरोध गर्दछु। लोचन फुलको थुङ्गा सरलाई मैले जोड्न गइरहेको छु। पक्कै पनि
बजङ्गा हवाई छ बाजुराकोट बाघ मार्याको बजङ्गा हवाई छ, बजङ्गा हवाई छ बाजुराकोट बाघ मार्याको बजङ्गा हवाई छ। कैलकी हवाई छ साँची राखे माया जाल कैलकी हवाई छ, कैलकी हवाई छ साँची राखे माया जाल कैलकी हवाई छ। नमस्ते सर, साहित्यिक अभिवादन हजुर लगायत समस्त साहित्यिक मनमुटुहरूमा फुलको ढुङ्गाको तर्फबाट साहित्यिक नमन।
सर आज गजलै त होला नि सर?
हजुर, मसँग गजल नै हुन्छ, एउटा गुनासो पनि आइरहेछ।
फुलको थुङ्गाले आफूभित्र भएको भावना दबायो चाहिँ हिजो आज चाहिँ बहुत कम लेखिरहेछ भनेर अग्रजहरूबाट मलाई गुनासो आइरहेको बेला मलाई समय अभावमा छु। मैले सम्पूर्ण अग्रजहरूलाई चाहिँ एउटा कुरो अवगत गराउन चाहेँ। म चाहिँ शब्दहरूको अभावमा होइन, चाहिँ म चाहिँ कार्य व्यस्ततामा यति चाहिँ व्यस्त छु, साथै कार्यक्रम स्पन्दन चाहिँ पनि सँगसँगै चाहिँ लैजानु पर्ने भएको कारणले धेरै व्यस्त सेड्युल छ। तर पनि आज एउटा फुर्सद निकालेर एउटा गजल लेखेको थिएँ। म समय फुर्सदमा आयो भने पक्कै चाहिँ नयाँ नयाँ गजलहरू पक्कै पोस्ट गर्नेछु भन्दै चाहिँ म एउटा गजल चाहिँ सुनाउनेछु। टुटेको सम्बन्ध जोडेनी, टुटेको सम्बन्ध जोडेनी फेरि नयाँ हुँदैन, टुटेको सम्बन्ध जोडेनी फेरि नयाँ हुँदैन, उही याद उही मान्छे हो केही नयाँ हुँदैन।
सुरु गर्नुहोस्।
टुटेको सम्बन्ध जोडेनी फेरि नयाँ हुँदैन, उही याद उही मान्छे हो केही नयाँ हुँदैन। उकेलिदिनु घृणा र तुच्छताका प्यालाहरू, ओकेलिदिनु घृणा र तुच्छताका प्यालाहरू, नयाँ नेपाल पुरानै खेती नयाँ हुँदैन। उही याद उही मान्छे हो केही नयाँ हुँदैन। कोही घोडसवार देख्छौ अनि हेरिरहन्छौ, कोही घोडसवार देख्छौ अनि हेरिरहन्छौ, विचार फेर्नुपर्छ मुडो घचेटी नयाँ केही हुँदैन, नयाँ नेपाल पुरानै खेती नयाँ हुँदैन। मेरो अपेक्षा गर म सम्बोधन गरिदिउँला, मेरो अपेक्षा गर म सम्बोधन गरिदिउँला, उनकै भरोसामा खुट्टा टेकी, अरूकै भरोसामा खुट्टा टेकी नयाँ हुँदैन, विचार फेर्नुपर्छ मुढा घचेटी नयाँ हुँदैन। म दुःखदेखि डराउँदिन भरममा नपर्नु, म दुःखदेखि डराउँदिन भरममा नपर्नु, उस्तै छु म त फुलको थुङ्गादेखि नयाँ हुँदैन, अरूकै भरोसामा खुट्टा टेकी नयाँ हुँदैन। कोही घोडसवार देख्छौ अनि हेरिरहन्छौ, विचार फेर्नुपर्छ मुडो घचेटी नयाँ हुँदैन। ओकेली दिनु घृणा र तुच्छताका प्यालाहरू, नयाँ नेपाल पुरानै खेती नयाँ हुँदैन। टुटेको सम्बन्ध जोडेनी फेरि नयाँ हुँदैन, उही याद उही मान्छे हो केही नयाँ हुँदैन, केही नयाँ हुँदैन। धन्यवाद सर।
एकदमै सर, आफ्नो एउटा सुन्दर गजल यहाँले वाचन गरिसक्नु भएको छ सर। पक्कै पनि यो बसाइमा कार्यक्रम के कस्तो भएको छ सर, प्रतिक्रिया दिनुहोला।
कार्यक्रम भव्य सर, भव्य, हजुरको भव्य प्रस्तुति, कार्यक्रम भव्य भइरहेको छ, अझै भव्य हुनेछ भन्दै चाहिँ म पर्दा पछाडिबाट रहिरहनेछु। हजुरको प्रस्तुतिमा भन्नै पर्दैन, धेरै राम्रो भइरहेछ सर। अझै चाहिँ सुनमा सुगन्ध चाहिँ हामी जोडेर झनै सुनमा सुगन्ध सर, धेरै राम्रो भइरहेछ। बधाई छ हजुरलाई।
हस् सर, हस् छुट्यौँ सर, छुट्यौँ अहिले।
हजुर।
हस् सर। लोचन फुलको आदरणीय लोचन फुलको थुङ्गा सर हुनुहुन्थ्यो र साथमा आफ्नो एउटा सुन्दर गजल सुनाएर हामी माझ बिदा भइसक्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु सरलाई। म अब पवन कार्की सरलाई जोड्न गइरहेको छु र पवन कार्की सर पछाडि केशर बोहरा सर तयारी अवस्थामा रहिदिनु हुनका निम्ति यतिखेर मैले कार्यक्रमबाट हार्दिक अनुरोध गरिरहेको छु है त। पवन कार्की सर पछाडि केशर बोहरा सर तयारी अवस्थामा रहिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। एडिङ गइरहेको छ, पक्कै पनि सम्भवतः पवन कार्की दाजुसँग साक्षात्कार हुन पक्कै पनि समयले परिस्थितिले मौका दिन्छ होला भन्ने एउटा अभिलाषा लिइरहेको छु। मेरो आदरणीय दाजु पवन दाजु मिठो जादुमय सुरका धनी, त्यस्तै साहित्यमा एकदमै सार्वजनिक विविध छन्दमा कविता लेख्नमा अत्यन्तै माहिर स्वभावका व्यक्तित्व मेरो दाजु, हजुरलाई स्पन्दनमा हृदयदेखि नै हार्दिक स्वागत नमन अर्पण गरेँ है त।
धन्यवाद। चौतारीको बर पिपल मायालुको नजर, मायासँगै बसेर हर। चौतारीको बर पिपल मायालुको नजर, मायासँगै बसेर हर।
ए नि हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो। हार्दिक नमस्कार।
दाजु एकदमै मिठो गुनगुनाउनुहुन्छ। मलाई हजुरको आवाज म आफैलाई गुनगुनाउन मन लाग्छ। दाजु मिठो गुनगुनाउनुहुन्छ। अनि सिर्जना के सुन्छौँ दाजु आज?
पक्कै पनि यो चाहिँ अलिकति अहिले भर्खर लोचन सरले अहिले त्यो मलाई कल के अरे कोपिला मिसले भनिदिनु भयो यो देउडा हो भनेर भन्नुभएको थियो, मैले सुनेको थिइनँ र मैले यता पूर्वतिर लगेको थिएँ। सर्वप्रथम त प्रत्यक्ष लाइभ हेरेर अनि सुनेर साहित्यिक रसपान आनन्दले गरेर लिनुभएका मेरा आदरणीय अनि उदाहरणीय व्यक्तिहरूलाई हार्दिक नमस्ते अनि नमस्कार। म पवन कार्की धनकुटेलीको प्रत्यक्ष लाइभ कन्ने गर्ने हुने भनेर विशेष धन्यवाद दिप भाइलाई भन्दै मैले एउटा आज कविता नयाँ छ, यो कविता चाहिँ अलिकति व्यङ्ग्यात्मक एवं सन्देशमूलक नै छ, सबैजनाले श्रवण गरिदिनु होला। कविताको शीर्षक छ आफ्नै भकारी भर। कविता सुनाउने अनुमति भए।
हस् दाजु, हस् हस् हस्।
हस्, कविता यसरी सुरु हुन्छ। पीडा भुल्न परे रचिन्छ कविता या गीत गाउँ कथा, पीडा भुल्न परे रचिन्छ कविता या गीत गाउँ कथा, छाई अग्रजका सुमार्ग छविले पोखेर आफ्नै व्यथा। गर्भधान भए छिटो मुलुकमा सत्पात्र खोजी गर, के हेरौँ मुलुकै तरुण छ सपनी आफ्नै भकारी भर। बाधा अडचना आउँछन् दिन दिनै गन्तव्य टाढा भयो, आधा मार्ग हिँडेर फर्कनु कहाँ पुरा त गर्नै पर्यो। बाटोमा अलपत्र देख्छु रमिता उखान तुक्का भर, नाच्दैछन् कति हो अझै सदनमा आफ्नै भकारी भर।
अति
नाच्दैछन् कति हो अझै सदनमा आफ्नै भकारी भर। केही छैन लुगा बिना छठीमा आकाशको ओतमा, कोही सुत्छन् कठै अनाज नहुँदा, कोही सुत्छ कठै अनाज नहुँदा आन्द्रा सुके पेटमा। कोही छैन लुगा बिना छठीमा आकाशको ओतमा, कोही सुत्छ कठै अनाज नहुँदा आन्द्रा सुके पेटमा। एक दाना एक कमाउनै रगतको बिक्री हुने भो डर, लाखौँको पसिना चुसी कुमतीले आफ्नै भकारी भर। लाखौँको पसिना चुसी कुमतीले आफ्नै भकारी भर। एउटा भन्छ म पोख्त खास असली छैनन् कुनै रे अरू, एउटा भन्छ म पोख्त खास असली छैनन् कुनै रे अरू, अर्को भन्छ म सर्वश्रेष्ठ गतिलो देख्दैछु भ्रष्टहरू। एउटा भन्छ म लाग्छु दक्षिण दिशा, अर्को भने उत्तर, कस्ता स्वाठ भए विवेकपन खै आफ्नै भकारी भर। कस्ता स्वाठ भए विवेक पूर्ण खै आफ्नै भकारी भर।
कति मिठो,
अन्तिम श्लोक। खाडी भारत वा युरोप अथवा जापान बस्नेहरू, सर, खाडी भारत वा युरोप अथवा जापान बस्नेहरू, पीडा आँसु लुकाउँदै हर घडी रोएर बस्नेहरू। यो चाहिँ किन, त्यो चाहिँ यसले यो श्लोकले के भन्छ भने खाडीमा बस्ने जाई हामी बाहिर बस्ने मान्छेहरूले चाहिँ किन यसरी रोए भन्दा चाहिँ अब आफै बुझ्नु होला। खाडी भारत वा युरोप अथवा जापान बस्नेहरू, पीडा आँसु लुकाउँदै हर घडी रोएर बस्नेहरू, आना दाम पठाउँछन् मुलुकका समृद्धिका खातिर, आना दाम पठाउँछन् मुलुकका समृद्धिका खातिर, तुक्काको भरमा ननचाउ जनता आफ्नै भकारी भर, तुक्काको भरमा ननचाउ जनता आफ्नै भकारी भर। धन्यवाद।
पक्कै पनि दाजु, तपाईँकै स्वरमा गुन्जेका यी शब्दहरू म अहिलेको यो रातैभरि पनि म सुनेर म एकदमै म यत्तिकै पनि बस्न सक्छु, तर समयको
धन्यवाद, मलाई चाहिँ सिफारिस गरिदिनु भयो।
एकदमै आइदिनु भयो। प्रविधिले हजुरलाई जोड्न चाहिँ म एकदमै सफल भएँ, कुशल भएँ। फेरि फेरि पनि दाजुसँग यो बसाइमा एकदमै अझ नजिक भएर तपाईँका ती ओजनदार सिर्जनाहरू सुन्ने पनि रहनेछ भन्दै अहिलेको यो यस बसाइबाट दाजु हजुरलाई बिदा गर्ने अनुमति चाहेँ है त।
म हेरेर साथ दिन्छु अहिलेलाई। शुभरात्रि।
हस् हस् दादा, शुभरात्रि। पवन कार्की दादा हुनुभएको थियो त आफ्नो मिठो साथमा आफ्नो एउटा सुन्दर सिर्जना सुनाएर बिदा भइसक्नु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु पवन कार्की दाजु हजुरलाई। अब कति पनि म ढिलो नगरिकन म केशर बोहरा सरलाई चाहिँ म जोड्न गइरहेको छु। केशर बोहरा सर पछाडि दलसाई ठकुरी सर आउनुभएको छ। दलसाई ठकुरी सरलाई पनि मैले साहित्यिक स्वागत नमन अर्पण गर्न चाहन्छु। केशर बोहरा सर पछाडि दलसाई ठकुरी सर तयारी अवस्थामा रहिदिनु हुनका निम्ति यतिखेर मैले कार्यक्रमबाटै जानकारी गराउन चाहन्छु मैले यतिखेर।
हार्दिक नमन
हाम्रो
सर। गुरु
स्पन्दन माया गर्ने व्यक्तित्व र हाम्रा धेरै कार्यक्रमहरूमा तपाईँ जोडिएर आफ्ना मिठा सुन्दर सिर्जनाहरू सुनाउने गर्नुहुन्छ र यो बसाइमा पनि हजुरलाई साक्षात्कार गर्ने चाहिँ एउटा यो अवसर मैले प्राप्त गरेको छु।
हजुर
सर हजुरलाई एकदमै साहित्यिक स्वागत छ।
हजुर, मेरो व्यक्तिगत तर्फबाट पनि हजुरलाई साहित्यिक अभिवादन, हार्दिक आभार पनि। सम्पूर्ण साहित्यिक मनमुटुहरूमा मेरो हृदयदेखि हार्दिक आभार।
आज के सुनाउनुहुन्छ सर?
पालिका वार्ड नम्बर 1 गान्ध्रा, हाल म भारतको नासिकबाट बोल्दैछु सर। सर आवाज आइरहेछ?
आज म सुनेको छु,
हेलो।
म सुनेको छु।
हजुर, म गजल, हजुर मैले गजल ल्याएको छु, आज म गजल भन्दैछु।
हुन्छ, सुरु गर्नु होला।
हजुर, चेतना फैलाउनु छ समाजमा किताबको पानो बनेर, चेतना फैलाउनु छ समाजमा किताबको पानो बनेर, काम गर्ने मन छ मलाई पनि समाजमा सानो बनेर, काम गर्ने मन छ मलाई पनि समाजमा सानो बनेर। थोरै भए पनि समाजमा केही गर्न सिकौँ हामीहरू, थोरै भए पनि समाजमा केही गर्न सिकौँ हामीहरू, गरिबको घर दैलोमा पुग्न सिकौँ हामीहरू अन्नको दानु बनेर, गरिबको घर दैलोमा पुग्न सिकौँ हामीहरू अन्नको दानु बनेर। ठुला सपना देख्ने होइन सीमितमा खुसी हुन सिकौँ, ठुला सपना देख्ने होइन खुसीमा सीमित खुसी हुन सिकौँ, जति दुःख आए तापनि सहेकै छु काठको अतानु बनेर, जति दुःख आए तापनि सहेकै छु काठको अतानु बनेर। दुःख पीडाहरू दिनेहरू यो समाजमा मलाई धेरै छन्, दुःख पीडाहरू दिनेहरू यो समाजमा मलाई धेरै छन्, बस्न पाउला कि समाजमा यी आँखाको ओभानो बनेर, बस्न पाउला कि यी आँखाको ओभानो बनेर। त्यही समाजमा मेहनत गर्छु रगत बगाउँछु पनि त्यही समाजमा मेहनत गर्छु रगत बगाउँछु पनि त्यही, बसेका छन् त्यही समाजमा ठुला बडाहरू कानो बनेर, बसेका छन् त्यही समाजमा ठुला बडाहरू कानु बनेर, चेतना फैलाउनु छ समाजमा किताबको पानु बनेर, काम गर्ने मन छ मलाई पनि समाजमा सानो बनेर, काम गर्ने छ मलाई पनि समाजमा सानो बनेर। हवस् सर, म हजुरले मलाई जोडिदिनु भएकोमा म धेरै धेरै आभारी छु। एकदम म रोज बिजी हुन्छु, तैपनि आफ्नो स्पन्द म युनिटलाई म धेरै अगाडि राम्रो हृदयदेखि म अगाडि रहेको छु सर। त्यसको लागि अब धेरै राम्रो छ, हजुरहरूले राय सल्लाह दिनुभएको छ, सबैले माया गर्नु भएको छ, सधैँ गरी यसै हजुरहरूको माया रहोस्, अगाडि बढोस्, अझै पनि 3 करोड नेपालीको मनमुटु माझमा बस्न सफल होस्, सबैले निष्पक्ष रूपले यसमा आउन्, राम्रो होस् भन्दै म अहिलेलाई छुट्टिने अनुमति चाहन्छु। जय स्पन्दन, शुभरात्रि, शुभ पल।
शुभरात्रि सर, शुभरात्रि। हस्।
हजुर।
केशर बोहरा सर हुनुहुन्थ्यो, साथमा आफ्नो एउटा सुन्दर गजल सुनाएर हामी माझ बिदा भइसक्नुभएको छ। म यसरी नै अब दलशाही ठकुरी सरलाई म जोड्न गइरहेको छु।
हार्दिक नमन दीप सर, हार्दिक नमन, आभारी रहेँ, एकदमै जोडिदिनु भयो, खुसी लाग्यो। अब चाहिँ टपलक्क जोडिन पनि पाइयो, एकदमै योभन्दा सुनौलो मौकाहरू केही हुन सक्दैन। आभारी रहेँ। सम्पूर्ण स्पन्दन युनिट लगायत सम्पूर्ण हेरेर निहालिरहनुहुने अग्रज्यूहरूप्रति पनि एकदमै रात्रिकालीन अभिवादन गर्न चाहन्छु र म धेरै समय नलिएर छोटो परिचय राखी मेरो रचनातर्फ लाग्नेछु। अनुमति दिनुहोस् दिप सर है।
सुरु गर्नु होला सर। हस् सर, सुरु गर्नु सर।
मेरो नाम दलबहादुर साई, हुम्ला कर्णाली, हाल दक्षिण भारतको केरलाबाट यो सौभाग्य प्राप्त गरेको छु हजुरहरूसँग गुनगुनाउने। अब चाहिँ म कविता गुनगुनाउने छु। कविता शार्दुल विक्रीडित छन्दमै छ। शीर्षक छ के लिन्छ भोलि मरे। भोलि हामी मरेपछि के लिन्छौँ त, त्यो बारेमा अलिकति लेखेको छु, अब गुनगुनाउँछु है त।
हस् सर,
लेखी काव्य कथा बुझेर कविता पढ्दैछु मैले अति, बुझ्नै पर्छ कुरा महाकविका महान कविका संसार लेखे जति। छोड्ने छैन यहाँ विवेक जनमा, राम्रै हुने हो रे, राम्रै हुने हो भरे, नाङ्गो जानु त हो चिहान सबले, के लिन्छ भोलि मरे। नाङ्गो जानु त हो चिहान सबले, के लिन्छ भोलि मरे। यो आकाश र धरतीको चरणमा नीलकण्ठ भन्दा पनि पवित्र गणना ढुङ्गा समानै बनी। पक्का लान्छ सबै पुगे समयमा वैकुण्ठ जाला तरे, नाङ्गो जानु त हो चिहान सबले, के लिन्छ भोलि मरे। नाङ्गो जानु त हो चिहान सबले, के लिन्छ भोलि मरे। आमा बार दिदी समस्त बहिनी छोडेर जान्छौ कबै, लेखेको छ सदा निधार बलियो अस्ताउने उन सबै। बाँच्दासम्म अलि कडा स्वरूपमा संस्कृति जोगाउँ रे, नाङ्गो जानु त हो चिहान सबले, के लिन्छ भोलि मरे।
नाङ्गो जानु त हो चिहान सबले, के लिन्छ भोलि मरे। दाजु भाइ खुबै मिलेर घरमा बस्थे भने सर्वदा, कहाँ जानु सधैँ गरेर झगडा, बुझ्दैन यस्तो व्यथा। आमा बा खुसीले प्रसन्न मनमा हुन्छन् त सेवा गरे, नाङ्गो जानु त हो चिहान सबले, के लिन्छ भोलि मरे। नाङ्गो जानु त हो चिहान सबले, के लिन्छ भोलि मरे। पाठ पूजा सबै सखेर घरमा घन्टा बजाई गयो, पक्कै हो नि यता उता हजुरको त्यो याद मात्रै रह्यो। आफ्नो हुन्छ यहाँ विवेक छ भने फल्दैछ राम्रो छ रे, नाङ्गो जानु त हो चिहान सबले, के लिन्छ भोलि मरे, के लिन्छ भोलि मरे। एकदमै धन्यवाद हजुरले यो सुनौलो गुनगुनाउने अवसर दिनुभयो। दीप सर आज पनि जोडिने मौका मिल्यो, नत्र कार्यक्रममा म प्रायः जसो भ्याइ नभ्याइ कहिलेकाहीँ मनमा रहर हुँदा हुँदै पनि गुनगुनाउने अवसर मिल्दैन प्राविधिक कारणले गर्दाखेरि पनि। आज एकदमै खुसी छौँ। हजुरलाई धेरै धेरै धन्यवाद र सम्पूर्ण प्रतिक्रिया दिनुहुने सम्पूर्ण अग्रज्यूहरूप्रति पनि हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। हजुरहरूको साथ सहयोग स्पन्दनलाई सधैँ खाँचो छ। हजुरहरूले सधैँ आएर आफ्ना रचनाहरू पस्की गुनगुनाउनुहुन्छ। हामीलाई एकदमै हृदयदेखि नै आभार प्रकट गर्दछौँ। हजुरहरूलाई पनि यो साथ सपोर्ट सधैँ हजुरहरूले दिनुहुनेछ भन्ने अपेक्षा गरेको छौँ। यति भन्दै म चाहिँ मेरो छोटो समय यहीँ टुङ्ग्याउन चाहन्छु। शुभरात्रि, शुभ पल, जय स्पन्दन, जय साहित्य।
शुभरात्रि सर, शुभरात्रि। भारतको केरलादेखि दलसाई ठकुरी सर आउनुभएको थियो। साथमा आफ्नो एउटा शार्दुल विक्रीडित छन्दमा लेख्नुभएको एउटा मिठो आवाजमा, आफ्नै आवाजमा मिठो कविता गुनगुनाएर बिदा भइसक्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु दलसाई ठकुरी सर हजुरलाई। सबिना ढकालज्यू हुनुहुन्छ, मैले उहाँलाई एडिङ देखाइरहेको छ, कल गरिरहेको छ। कार्यक्रममा जोडिनु हुनका निम्ति यतिखेर मैले उहाँलाई एकदमै विनम्र आग्रह अनुरोध गरिरहेको छु र प्रविधिले कतिसम्म साथ, सपोर्ट र सहयोग दिन्छ उहाँलाई जोड्न म सफल असफल के हुन्छु पक्कै पनि। इन्दिरा बानियाजी हुनुहुन्छ, इन्दिरा बानियाजीलाई मैले जोड्न गइरहेको छु। हजुर साहित्यिक नमन छ हजुरलाई। उहाँलाई।
रामदेवा भाइलाई एडिङ देखाइरहेको छ। पक्कै पनि रामदेवा भाइलाई म जोड्न सफल असफल के हुन्छु। यहाँनिर दुर्गा मन्दिर बहिनीलाई पक्कै पनि मैले भाइ
एकदम दाजु नमन, हार्दिक नमन दाजु।
मलाई भाइप्रति बोल्न मलाई केही शब्दै आएन, मैले त्यति माया गर्छु कि भाइलाई। आभारी छु, आभारी छु। प्रविधिले जोड्ने चाहिँ एउटा सुनौलो अवसर दिएको छ। भाइलाई एकदमै भव्य स्वागत नमन अर्पण गर्दै आफ्नो सिर्जनातिरै जाउँला भाइ। अब
एकदम दाजु हुन्छ दाजु। म सर्वप्रथम त मलाई यहाँ जोडिदिनु भएको म दाजुलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आज गजल छैन दाजु, हुन्छ म आज मेरो अनुहार देखिरहेको छु हो।
देखिया छ, देखिया छ, एकदम राम्रो देखिया छ।
आज है न्याउला काफल पाके आइजाउँला भन्नेमा अलिकति देउडा सुनाउन चाहन्छु दाजु।
म ताली बजाउँछु भाइले गीत गाउने है।
ल दाजु हुन्छ, आज्ञा पाउँ दाजु।
सुरु गर्नु, सुरु गर्नु।
पहाडका पगारैमा है न्याउला, कस्तुरीको बास काफल पाक्या आइजाउँला, परानी पियारै हुन्छ है न्याउला, बाँचुन्जेलको हो आस काफल पाक्या आइजाउँला। रङ्गी चङ्गी डाफ्या चरी है न्याउला, हिमाल डुलेर काफल पाक्या आइजाउँला, परै एकै किन हुँदो है न्याउला, पहिरन खै किन हुँदो है न्याउला, सुर्जी फुल फुलेर काफल पाक्या आइजाउँला, गाईबन पाटन चद्दी है न्याउला, कोलहडी बहाने कि काफल पाक्या आइजाउँला, धेरै सौराई किन लाग्छ है न्याउला, माया नमान्ने कि काफल पाक्या आइजाउँला, भोट वारी भोट पारी है न्याउला, बिचमा गाउँ भएन काफल पाक्या आइजाउँला, अरू बस्ने तै मुटुमा है न्याउला, अरू बस्ने तै मुटुमा है न्याउला, म बस्ने ठाउँ भएन काफल पाक्या आइजाउँला, म कहन ठाउँ भएन काफल पाक्या आइजाउँला। दाजु म अन्तिममा छु। हिमाल कस्तुरी मृग है न्याउला, विषालु लाग्यो वन काफल पाक्या आइजाउँला, हेरी जे ज्योतिष बाजे है न्याउला, आउन्या दिनको दिनका लगन काफल पाक्या आइजाउँला, फाल्दियो सर्पले जाली है न्याउला, संसारै पिजाउन्या काफल पाक्या आइजाउँला, नलायै बाडुले घुड्को है न्याउला, कलेजी भिजाउन्या काफल पाक्या आइजाउँला।
कलेजी भिटाउन्या काफल पागे आइजाउँला, कलेजी भिजाउन्या काफल पागे आइजाउँला, कलेजी भिजाउन्या काफल पागे आइजाउँला। एकदम दाजु नमन।
एकदमै रमाइलो भयो। यो रमाइलो गर्नका लागि पनि राम भाइ आउने गर्नुहुन्छ, आफ्नो मिठो प्रस्तुति हुन्छ भाइको। एकदमै शुभरात्रि भाइ। अहिले कार्यक्रमबाट भाइलाई बिदा गर्ने अनुमति चाहन्छु।
हस् हुन्छ दाजु, यहाँलाई पनि हृदयदेखि नै धन्यवाद जोडिदिनु भएकोमा र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साहित्यिक मनहरूप्रति नमन गर्दै अहिले चाहिँ ओझेल हुन्छ। शुभरात्रि, शुभ पल दाजु। हस्, शुभरात्रि।
सबिना ढकालजी हुनुहुन्छ, उहाँलाई जोड्ने प्रयत्न गरिरहेको छु म। समय एडिङ देखाइरहेको छ, पक्कै पनि जोडिनुहुनेछ भन्ने यतिखेर आशा एवं भरविश्वास मैले लिइरहेको छु। जोडिन चाहनुहुने साथीहरूले कलमी भन्नुहोला, मैले पक्कै पनि हजुरहरूलाई जोड्नेछु। यहाँनिर म एउटा सानो गीत गुनगुनाउन गइरहेको छु। बगेको छ बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरोमा जन्मे टाकुरामा खेल्दै म झुक्दै नझुक्ने नेपालको छोरो, म झुक्दै नझुक्ने नेपालको छोरो। त्यति घाँटीले साथ दिएन, मैले थोरै प्रयास मात्रै गरेको थिएँ, माफी चाहन्छु। अह सर आराम हुनुहुन्छ? नमन गरेँ मैले कार्यक्रममा।
सर नमस्कार।
अनि आराम हुनुहुन्छ सर?
हजुर सर, एकदमै आरामै। हजुर आरामै हुनुहुन्छ?
के लिएर आउनुभएको छ कार्यक्रमलाई?
हजुर लोकदोहोरी लिएर आएको छु सर, होइन?
हजुर, यस यहाँले गीत छ भने गीत गाउन पनि सक्नुहुन्छ, आफ्नो साहित्य सिर्जना केही छ भने पनि प्रस्तुत गर्न सक्नुहुनेछ।
हस्, हुन्छ, म एउटा गीत गाउन चाहेँ। म परदेश जान्छु, ओ कान्छु, म परदेश जान्छु, पाइको गोजी जहिले नि खाली, गर्दा गर्दै उकाली ओह्राली कान्छु, म परदेश जान्छु, कान्छु, म परदेश जान्छु। हस्, यति नै।
हुन्छ, आफ्नो प्रस्तुति यहाँले राख्नुभएको छ। यो अवसरसँगै फेरि पनि हाम्रा कार्यक्रमहरूमा यहाँसँग साक्षात्कार गर्ने यो अवसर पक्कै पनि मिल्नेछ। अहिलेको बसाइबाट छुट्टिन अनुमति चाहन्छु है त सर।
नमस्कार। हस्, thank you.
सिङ्गर सुमन सर आउनुभएको थियो र आफ्नो एउटा साथमा एउटा मिठो रुद्र थापा सरलाई मैले जोडेर मैले कार्यक्रमको बिट मार्नेछु। रुद्र थापा सरलाई मैले कार्यक्रममा रुद्र थापा सरलाई मैले देखिरहेको छु। रुद्र थापा
हेलो सर, नमस्कार।
साहित्यिक नमन सर, आराम हुनुहुन्छ सर?
एकदम ठिकै छ।
अनि आज कसैले के लिएर आउनुभएको छ सर स्पन्दनलाई?
गीत गाउनु मिल्छ नि होइन?
हुन्छ, आफ्नो छोटो मिठो परिचयका साथमा आफ्नो आफूभित्र भएको चाहिँ अभिव्यक्ति सुरु गर्न सक्नुहुन्छ।
मुसिरको महिना अब बिहाको लगनमा च्याट्ट एउटा दुई शब्द म गीत गाउँछु, दुई लाइन।
सुरु गर्नु होला।
दुखी रुँदा हो सुखी हाँस्ने संसारको चल्ती रहेछ हो, संसारको चल्ती रहेछ। हो चार पैसा हो नहुने बिहे गर्नु गल्ती रहेछ, बिहे गर्नु गल्ती रहेछ। रमा हो बसेर गाउँथ्यो गीत हो यही मायाको, है गाउँथ्यो गीत हो यही मायाको। यति नै हजुर।
हुन्छ, यहाँले आफ्नो सहभागिता जनाइदिनु भयो, त्यो नै ठुलो कुरा छ हाम्रो लागि।
हजुर,
आगामी दिनमा यहाँका अझै ओझिलापनका ती सिर्जनाहरू सुन्नेछौँ भन्दै आजको यस बसाइबाट बिदा गर्ने अनुमति चाहे त। शुभरात्रि।
शुभरात्रि।
शुभरात्रि। सुमन सर आउनुभएको थियो, साथमा आफ्नो एउटा मिठो गीत गुनगुनाएर हामी माझ बिदा भइसक्नु भएको छ। रुद्र थापा सरको यहाँ कल आएको मैले देखिनँ र मैले जोड्न पनि मैले असमर्थ भएँ। रुद्र थापा सरले एउटा मुक्तक पठाउनु भएको छ। रुद्र थापा सरको मुक्तकलाई वाचन गरेर मैले अनि कार्यक्रमबाट बिट माग्ने अनुमति चाहन्छु। उहाँले चारवटा मुक्तक पठाउनु भएको छ रुद्र थापा सरले। रुद्र थापा सरका मुक्तक यसरी सुरु हुन्छ, लेख्नुहुन्छ: दिन दिनै गफ गर्ने चलन भएछ, दिन दिनै गफ गर्ने चलन भएछ, दुई मुटु तर एक धड्कन भएछ, दिन दिनै गफ गर्ने चलन भएछ, दुई मुटु तर एक धड्कन भएछ, एक अर्का बिना बाँच्नै नसक्ने भएछ, एक अर्का बिना बाँच्नै नसक्ने हुँदा, एक अर्का बिना बाँच्नै नसक्ने हुँदा, दुई बीच मङ्सिरमा लगन भएछ, दुई बीच मङ्सिरमा लगन भएछ। सबै कुरा उनले भने अनुसार भएछ, सबै, म दोस्रो मुक्तकमा छु। सबै कुरा उनले भने अनुसार भएछ, पहिलो पटक देख्दैमा पनि प्यार भएछ, सबै कुरा उनले भने अनुसार भएछ, पहिले पटक देख्दैमा पनि प्यार भएछ, आफ्नो बसमा कहाँ हुन्छ र हाम्रो मन पनि, आफ्नो बसमा कहाँ हुन्छ र हाम्रो मन पनि, प्रेम प्रस्ताव राख्दा आखिर इन्कार भएछ, प्रेम प्रस्ताव राख्दा आखिर इन्कार भएछ। गाउँ घर अचेल निकै तनाव भएछ, गाउँ घरमा, म तेस्रो मुक्तकमा छु। गाउँ घरमा अचेल निकै तनाव भएछ, आसपासको झगडाले मनमुटाव भएछ। गाउँ घरमा अचेल निकै तनाव भएछ, आसपासको झगडाले मनमुटाव भएछ। सङ्कटको बेला आसपासमा सबै मिल्नुपर्ने, सङ्कटको बेला आसपासमा सबै मिल्नुपर्ने, दिनकै चोरी हुँदा हालत खराब भएछ, दिनकै चोरी हुँदा हालत खराब भएछ। म चौथो मुक्तकमा छु। यसपालि सबैभन्दा खबर साल भएछ, यसपालि सबैभन्दा खराब साल भएछ, महामारी हुँदा जताततै बेहाल भएछ। यसपालि सबैभन्दा खराब साल भएछ, महामारी हुँदा जताततै बेहाल भएछ। थाहा छैन कहिलेसम्म, थाहा छैन कहिलेसम्म यस्तै हुने हो कुन्नी, थाहा छैन कहिलेसम्म यस्तै हुने हो के हो कुन्नी। खानलाई अनाज छैन अनि काल भएछ, खानलाई अनाज छैन अनि काल भएछ, खानलाई अनाज छैन अनि काल भएछ। उहाँका यी दमदार चारवटा मुक्तकलाई मैले आजको कार्यक्रममा मैले वाचन गरिसकेको छु। प्रिय साहित्यिक मनहरू, मैले कार्यक्रमको अन्त्यसम्म पनि मैले कल रिक्वेस्ट कोही नयाँ स्रष्टाहरूको आएको छ कि भनेर पनि मैले यहाँनिर हेरिरहेको हुन्छु, किनकि केही समय भए पनि नयाँ स्रष्टालाई जोडेर स्पन्दनमा भित्राउनु नै हाम्रो लागि ठुलो एउटा कुरा हो। उहाँहरूका नयाँ स्रष्टाका नयाँ सिर्जना सुन्नमा पनि हामी त्यति नै आतुर हुने गर्दछौँ। पक्कै पनि अहिलेसम्म यस हाम्रो बसाइमा रहेर आफ्नो एउटा मिठो साथ सामिप्यतालाई हामी माझ अहिलेसम्म बसिदिनु भयो। यो चिसो मौसममा रहेर पनि हाम्रो यस कार्यक्रमलाई साथ दिनुभयो, हौसला दिनुभयो, प्रतिक्रिया दिनुभयो, साथमा आफ्ना मिठा मिठा सुन्दर सिर्जनाहरू पनि लेखेर पठाउनु भयो। तपाईँहरूका ती सुन्दर मनका ती सिर्जनाहरूलाई मैले कति हदसम्म वाचन गर्न सफल भएँ, सफल भइनँ। पक्कै पनि तपाईँहरूका यी मिठो प्रतिक्रिया, हौसला र गुनासाहरूकै हामी सदा भोको रहने गर्दछौँ। स्पन्दन तपाईँहरूका प्रतिक्रियाहरूको सदा भोको रहने गर्दछ। प्रिय साहित्यिक मनहरू, आजको कार्यक्रमलाई चलाइरहने गर्दै गर्दा मबाट भएका केही कमी कमजोरीहरूलाई पक्कै पनि यहाँले मनन गरेर क्षमा दिनुहुनेछ भन्ने पनि मैले पूर्ण रूपमा आशा एवं विश्वास लिएको छु। फेरि अर्को बुधबारे श्रृङ्खलामा तपाईँहरूसँग प्रत्यक्ष यसरी नै जोडिएर प्रत्यक्ष रूपमा भेट्न आउने बाचा गर्दै आजको यस प्रत्यक्ष रचना वाचन कार्यक्रमबाट म प्रस्तोता दिपसागर आज्ञा चाहन्छु। र मैले यहाँनिर भन्न बिर्सेछु, आज हाम्रो प्रत्यक्ष रूपमा आउनुभएको थियो जानकी मन्जरी काभ्रेदेखि, बालकृष्ण खनाल सर टिकापुर कैलालीदेखि आउनुभएको थियो, रामचन्द्र शर्मा सर बागलुङदेखि आउनुभएको थियो, लक्ष्मी चौलागाई सर भारतदेखि आउनुभएको थियो, लोचन सर पनि इन्डियादेखि नै आउनुभएको थियो, केशर बोहरा सर इन्डियादेखि नै हुनुहुन्थ्यो, दलसाई ठकुरी सर पनि इन्डियादेखि नै हुनुहुन्थ्यो, रामदेवा भाइ पनि इन्डियादेखि नै हुनुहुन्थ्यो, सुमन सर आउनुभयो, लास्टमा गीत गाएर जानुभयो, सुमन पाण्डे सर जोडिनु भयो, लास्टमा एकदमै मिठो गीत गाउनुभयो। तपाईँहरू सम्पूर्ण अहिले लाइभमा जोडिन सफल हुनुभयो। हजुरहरू सम्पूर्णलाई पनि मैले एकपुष्ट रूपमा साहित्यिक स्वागत नमन अर्पण गर्दै आजको यस बुधबारे लाइभ श्रृङ्खला प्रस्तुतिबाट म प्रस्तोता दिपसागर आज्ञा चाहन्छु। शुभरात्रि, जय साहित्य, जय स्पन्दन, शुभ सपनी है त।